श्रीमानले गरेको जति पनि धर्म छ, व्रत छ, तीर्थयात्रा छ, तपस्या छ, सत्सङ्ग छ, कुनै पनि धार्मिक क्रियाको फल श्रीमतीलाई आदि पुग्छ भनेर बताइएको छ। दिन्न भने पनि पाउँदैन उनले। श्रीमतीको खातामा आदि 50% गएर जम्मा भइहाल्छ। कुनै पनि धार्मिक कार्य गरेको, कुनै पनि धार्मिक व्रत तप जे जति, बडा अचम्म होइन त? तर यदि श्रीमानले कुनै पाप कर्म गर्छ, दुष्कर्म गर्छ भने त्यसको फल चाहिँ फेरि श्रीमतीलाई नजाने। धर्म गरेको छ भने चाहिँ प्रत्येक धार्मिक क्रियाकलापको 50% फल पत्नीलाई जाने, तर पाप गरेको छ भने पाप चाहिँ नजाने पत्नीलाई। तर बडा अचम्म होइन त? त हाम्रो सनातन धर्ममा नारीलाई कति समर्थन गरिएको छ ल हेरौँ त। अब उतापट्टि है ठ्याक्कै अब यसलाई उल्टाइदिउँ त, अहिले मैले जुन भने नि यसलाई ठ्याक्कै उल्टाइदिउँ त। अब उता श्रीमतीपट्टि है ठ्याक्कै यसैलाई उल्टाइदिउँ त, यस्तो गरिदिउँ त। अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि श्रीमतीले गरेको कुनै पनि धार्मिक कार्य, चाहे त्यो व्रत होस्, दान होस्, तप होस्, जप होस्, भगवानको सत्सङ्ग होस्, पूजा होस्, कुनै पनि कुराको फल श्रीमानले नपाउने, श्रीमानले नपाउने। तर ठ्याक्कै उल्टो, अघिल्लोको उल्टो, श्रीमानको केसमा चाहिँ श्रीमानले गरेको जति पनि जप तप, भगवानको पूजा आराधना, ध्यान, भजन साधन, सत्सङ्ग जे जति छ त्यो चाहिँ पत्नीले 50% पाइछाड्ने, भगवानले नै व्यवस्था गरिदिनु भएको। तर श्रीमतीको केसमा चाहिँ के हुन्छ, श्रीमतीले गरेको यिनै कामको फल भने पतिले नपाउने रे ल, पतिले नपाउने। तर श्रीमतीले गरेको एक एक पाप कर्म, एक एक कुकर्मको फल भने पतिले भोग्नुपर्ने। बडा अचम्म होइन यो हाम्रो सनातन धर्ममा हाम्रो भगवानले हाम्रो शास्त्रमा व्यवस्था गरिदिनु भएको कि श्रीमतीले गरेको एक एक पाप कर्मको फल चाहिँ श्रीमानले भोग्नुपर्ने, तर धर्मकर्मको फल चाहिँ श्रीमानले भोग्न नपाउने। र सब श्रीमतीले, सब श्रीमतीले। तर त्यसमा पनि एउटा कन्डिसन छ, एउटा कन्डिसन छ, अवस्था। त्यो अवस्था चाहिँ के हो भन्दाखेरि यदि पत्नीले आफूले गरेको व्रत तप जप भगवानको पूजा आराधना प्रार्थना जे जति छ त्यो पतिको लागि समर्पित गर्न चाहिन् भने पतिले पाउँछ, अवश्य पाउँछ, नपाउने होइन। तर यदि पत्नीले समर्पित गर्न चाहिनन् भने पतिलाई जाँदैन, पतिले पाउँदै पाउँदैन, त्यो सब पत्नीको हुन्छ, पत्नीको एक मात्र सम्पत्ति हुन्छ। तर पतिले चाहिँ म यो पत्नीलाई दिन्न भनेर पाउँदैन, उसले गरेको आधा 50% खातामा गइहाल्छ पत्नीको। यो बडा अचम्म होइन त? त हाम्रो सनातन धर्ममा कसले भन्छ कि नारीहरूलाई अपहेलना गरिएको छ, कसले भन्छ नारीहरूलाई दमन गरिएको छ भनेर? कमेन्टमा बताउनु होला, विश्वको कुन चाहिँ त्यस्तो धर्म छ जहाँ नारीहरूलाई यतिसम्म प्राथमिकता दिएको होस्, यतिसम्म नारीको रक्षा गरिएको होस्, यतिसम्म नारीलाई सर्वथोक दिएको होस्? कहीँ छ अन्त? ल विश्वको कुनै एउटा धर्म बताउनुहोस् ल, सनातन धर्म बाहेक कहीँ छ? अचम्म होइन त? ल हेर्नुहोस् त कतिसम्म नारीलाई आश्रय। ल उनले गरेको पाप कर्म पतिले खानुपर्ने, तर पतिले गरेको पाप कर्म उनले खानु नपर्ने। बडा अचम्म होइन त? त मैले विद्वानहरूको मुखारबिन्दबाट के सुनेको छु, साधु महात्मा भक्तहरूले के भन्नुभएको छ भन्दा यसबारे, किन यस्तो व्यवस्था भयो त, किन नारीहरूलाई यति धेरै सुविधा भयो त, किन यति धेरै सुविधा भन्दा किन दियो भन्दाखेरि किनकि नारीले हरदम आफ्नो पतिको हित चिताउँछिन्। यो नारीको स्वभाव हो। तपाईँलाई थाहा छ, नारी जहिले पनि कुनै मन्दिरमा जान्छन् भनेदेखि उनले त्यहाँ प्रार्थना आफ्नो लागि गर्दिनन्, उनले त्यहाँ प्रार्थना आफ्नो पतिको लागि गर्छिन्, आफ्ना बालबच्चाको लागि गर्छिन्, आफ्ना परिवारजनको लागि गर्छिन्। यथार्थमा नारीले कहिले पनि आफ्नो लागि केही पनि गर्दिनन्, है। कुनै व्रत गर्छिन्, पतिको लागि व्रत गर्छिन्। यदि पतिलाई केही खराबी भयो, पतिको केही समस्या भयो भनेदेखि भगवान्सँग पतिकै भलाइको लागि प्रार्थना गर्दछिन्। किनभने नारी भनेको मातृवत, उनले आफ्नो पतिप्रति पनि मातृवत व्यवहार गरिरहेकी हुन्छन्, उनमा त्यो मातृभाव छ, हैन? हो, त्यस कारणले गर्दा भगवान्ले यो व्यवस्था गरिदिनु भयो कि नारीले कहिले पनि आफ्नो लागि केही पनि माग्दिनन्, उनले आफ्नो लागि केही पनि गर्दिनन्, त फेरि उनको लागि पनि त मिल्नु पर्यो, उनको लागि पनि त हुनु पर्यो। हो, त्यो व्यवस्था भगवान्ले कहाँबाट गरिदिनु भयो भन्दा पतिबाट। ल पतिले जति पनि धर्म गर्छ, जति पनि पुण्य गर्छ, जति पनि जप तप सत्सङ्ग गर्छ, त्यसको आदि फल नारीले स्वतः पाउने व्यवस्था यो हाम्रो शास्त्रमा गरियो। ल हेर्नुहोस् है, अचम्म होइन त? तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? कमेन्ट गर्नुहोस् है, कमेन्टमा बताउनुहोस्। हाम्रो सनातन धर्मको यो अत्यन्त सुन्दर पक्ष हो। विश्वमा कुनै पनि त्यस्तो धर्म छैन जहाँ नारीहरूप्रति यति उच्च सम्मान र यति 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 महान सुविधाको व्यवस्था अन्यत्र कहीँ पनि छैन, सिर्फ सनातन धर्ममा छ। त्यसमा सनातन धर्ममा गर्व गरौँ, सनातन धर्मकै आश्रयमा बसौँ। सनातन धर्ममा किरा फट्याङ्ग्राहरूको लागि पनि आश्रय छ। यो सनातन धर्म दयाको धर्म हो, यो सनातन धर्म प्रेमको धर्म हो, यो सनातन धर्म राधा कृष्णको धर्म हो। राधेश्याम, हरे कृष्ण।